मेरा पिँढीका सन्तान जति छन् सम्पूर्ण ती पिँढीहरूलाई स्वदेशमा उद्योग धन्दा खोलेर यहीँ नै रोजगार बन हामी गर्नुपर्ने सेवा तिमीहरूलाई उपदेश ज्ञान तालिम दिएर काम लगाउनु पर्ने इत्यादि कुराहरू यहीँ खोल्छौँ देशमा भन्ने खालका नेता आउन् र खोलुन् बनुन् पनि, त्यस्तो आनन्द भोगेर बस्नु सक्यो। 15 सालदेखि भोट हाल्दै हाल्दै लगेर यो साल भोट हाल्दाखेरि दसौँपल्ट भयो। मेरो नाम तुलसी प्रसाद भट्टराई हो। म अहिले 90 वर्षको उमेर मेरो भयो। म जस्ताको एउटा भोटको सदुपयोग होस्, यी विदेशीहरूलाई स्वदेशमा फर्काएर रोजगारी दिने वातावरण मिलाइदियोस् यो सरकार, अब बन्ने सरकारले भन्ने मेरो अनुरोध छ। यही म नेत्रबाट आँसुको ढिका झार्दै झार्दै म यो कुरा भन्दैछु अहिले। मेरो लागि अब सम्पूर्ण कुरा देख्नु यस्तै होला, देखिसकेको छ, तर यस्तै लथालिङ्ग नहोस्, पिँढीले चाहिँ आनन्द पाओस् भन्ने मेरो चाहना हो र सरकारले यो वातावरण मिलाइदियोस् भन्ने मेरो चाहना हो।
स्किल र जब छैन? काठमाडौँ टेक्निकल स्कुलको स्किल ओरिएन्टेड कोर्स जोइन गर्नुहोस् र आज नै जब रेडी बन्नुहोस्। सिप भए देश पनि विदेश पनि।
अब यो मेरो सन्तान, सबैको सन्तान, दोस्रो पिँढीले म जस्तो दुखी, म जस्तो दरिद्री, म जस्तो चाहिँ नि भनेदेखि भएर बस्दैन होला भन्ने मेरो पूर्ण आशा छ। अबको यो पिँढीले यस्तो खालको मेरो जस्तो कष्ट नभोगोस्। यी मेरा भावी सन्तानहरू सब बाहिर छन्, धेर बाहिर गइरहेका छन् रोजगारी खोज्नको निमित्त। यहाँ केही नभएर खेतबारी आदि इत्यादि सबै बाँझो छोडिरहेछ, जङ्गल छोडेको छ। मेरो पनि अलिअलि दुःखले जोडेका जमिनहरू सबै बाँझो छोडेर सबै कता कता विदेश पसे, कहाँ पसे, बस्दै गए, कता ठाउँ छ भनेर खोजे जस्ता प्रकारले मुसाले दुला खोजे जस्तो खोजेर दुःख गर्दै ओर्दै अहिलेसम्म जीविका गर्दैछन्। अब त्यो हुँदैन, अब त्यस्तो दुःख गर्नु पर्दैन भन्ने कुराहरू प्रचारमा आइराखेको छ, मैले सुनिराखेको छु। त्यसो हुनाले यो पक्कै हुन्छ। ज्येष्ठ नागरिक पनि भएन, केही पनि भएन। मभन्दा अगाडिका पुस्ताहरूले पनि केही पाएको देखिनँ मैले, गुनासै रहिरह्यो। अब यसदेखि पछाडि के गर्ने हो हामीले, कसरी अब अर्को चुनाव आउँदाखेरि कसरी भोट दिने, के गर्ने, हामीलाई त केही पनि हुँदो रहेछ त भन्दै भन्दै नादा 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 यो उमेर भेट्टाइयो। निराश बनाउँदैन होला, पक्कै पनि बनाउँदैन होला भन्ने नै पूर्ण आशा मेरो छ।